सोमबार राति निधन भएका संविधान सभा अध्यक्ष सुबाश नेम्वाङको आज राजकीय सम्मानसहित अन्त्येष्टि भएको छ। उनको अन्त्येष्टि अघि शव यात्रा सुरु भएको थियो। उनको निवास बालुवाटारबाट शव निकालिएको थियो। बालुवाटारमै सेनाले सलामी दिएको थियो। शवयात्रा बालुवाटार शिक्षण अस्पताल, महाराजगञ्ज, धुम्बराई, चाबहेल, गौशाला हुँदै पशुपती आर्यघाटमा पुग्यो। नेम्वाङको सोमबार राति निधन भएको थियो। 2 दिनसम्म पार्टी कार्यालय च्यासलमा राखिएको उनको पार्थिव शरीरलाई बुधबार बालुवाटार स्थित निवासमा लगेको थियो। मुन्धुम र हिन्दू परम्परा अनुसार उनको अन्त्येष्टि गरिएको छ। राजकीय सम्मानका साथ अन्त्येष्टि हुने भएकाले आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। हेर्नुहोस् दृश्यमा सुबाश नेम्वाङको अन्त्येष्टि।
म कसरी चलाउनु नि?
हेलो, पशुपति हो।
नेताहरूले, सभामुखले लगायतले उहाँमाथि सम्मान गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय झन्डा उडाउनुहुनेछ। त्यसपछि सबैका लागि श्रद्धाञ्जली दिने अवसर प्रदान गरिनेछ।
संविधान सभाका अध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष कमरेड सुभाष नेम्वाङको अन्तिम
त्यस कारणले दाह संस्कार प्रक्रियालाई सहजतापूर्वक गर्नका लागि शवको नजिकै रहनुभएका परिवारजनका सदस्य, पार्टीका केन्द्रीय नेतृत्व, नेपाल सरकारका सामान्य व्यक्तित्वहरू बाहेक सबैलाई त्यो ठाउँ खाली गरिदिएर सहजता गरिदिनको लागि
दर्शनका लागि उपस्थित भएका आदरणीय जनसमुदायहरू, तपाईँहरू शान्तपूर्वक बसिदिनुहोला। दाह संस्कारको प्रक्रिया अगाडि बढिरहेको छ। शव वरिपरि घुम्ने हार्दिक अनुरोध गरिन्छ।